सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र सुरु गरौँ सर्वोच्च अदालतमा मुद्दा दायर सम्बन्धी प्रसङ्गबाट। रातो नदी उत्खननको विषयलाई लिएर राजनीतिक दलहरूले सर्वोच्च अदालतमा मुद्दा दायर गरेका छन्। पर्यावरणलाई नै असर पार्ने गरी मापदण्ड विपरीत बर्दिवास स्थित रातो खोलाको विभिन्न खण्डमा अवैध उत्खनन भएको भन्दै बिहिबार दलहरूले संयुक्त रूपमा मुद्दा दर्ता गरेका हुन्। वातावरणमा प्रतिकूल असर पर्ने गरी लिएको आइइई रिपोर्ट बनाएको, मापदण्ड विपरीत नदीजन्य पदार्थ उत्खनन गरेको, स्थानीय सरकारले नै अवैध दोहनमा पक्षपोषण गरेको जस्ता प्रश्न उठाएर मुद्दा दायर गरिएको हो। नेकपा एमाले, माओवादी केन्द्र, लोसपा, राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी सहितका प्रतिनिधिहरूले 12वटा कार्यालयहरूलाई विपक्षी बनाएर उत्प्रेषणयुक्त परमादेशको आदेशको माग गर्दै रिट दायर गरेका हुन्। रिटमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, वन तथा वातावरण मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, महोत्तरी जिल्ला समन्वय समिति, महोत्तरी बर्दिवास नगरपालिका कार्यालय, जिल्ला प्रशासन कार्यालयको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, मध्य प्रदेश उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय, मध्य प्रदेश देव विष्णु कन्स्ट्रक्सन एन्ड सप्लायर्स प्राली, राजेश एन्ड ब्रदर्स निर्माण तथा सप्लायर्स प्राली, दोलखा जिल्ला भीमेश्वर नगरपालिका र राष्ट्रपति तराई मधेस चुरे संरक्षण विकास समिति सातो बाटो ललितपुरलाई विपक्षी बनाइएको छ। उक्त रिटको यही फागुन 20 गते नै पेशी तोकिएको निवेदकको तर्फबाट बहस गर्ने अधिवक्ता पदम बहादुर श्रेष्ठले जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले राजनीति र प्रशासनिक नेतृत्वहरू निर्माण गर्न हिचकिचाउने प्रवृत्ति बढ्दै जानु राम्रो संकेत नभएको बताउनु भएको छ। बिहिबार सिंहदरबारमा सरकारको अर्धवार्षिक समीक्षा गर्दै प्रधानमन्त्री दाहालले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री दाहालले नीति कार्यक्रम र बजेट बीच तारतम्यता नमिल्दा परिणाम आउन नसकेको बताउनुभयो। उहाँले मन्त्रालयहरू तथा अन्य निकायहरूले निर्धारित वार्षिक लक्ष्य सूचकहरूको अनुसार कार्य सम्पादन पूरा गर्नु नपर्ने र राजनीति र प्रशासनिक नेतृत्वहरू निर्णय गर्न हिचकिचाउने प्रवृत्ति बढ्दै जानु राम्रो नभएको उल्लेख गर्नुभयो। प्रधानमन्त्री दाहालले यो स्थिति जटिल परिस्थितिको संकेत भएको बताउनुभयो। राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्व बीचमा पनि एकले अर्कालाई प्रभाव पार्ने गरी नकारात्मक असर गरिरहेको चित्र देखिएको बताउनुभयो। उहाँले प्रशासनिक नेतृत्व जटिलतामा असुरक्षित महसुस गर्यो भने त्यसको प्रभाव राजनीतिक नेतृत्वमा प्रधानमन्त्री मन्त्रीलाई पर्ने बताउनुभयो। उहाँले अहिले एकले अर्कालाई कसरी ढाडस दिने र सहयोग गर्न सकिन्छ भन्ने चुनौती रहेको बताउनुभयो।
चाहिँ फेरि अर्को ठाउँमा छन्। हामीले गएको श्रावण महिनामा हामी आफैले तयार पारेका माइलस्टोनहरू जसरी तोकियो त्यो त हामीले नै बसेर हामीले नै तोकेको हो। त्यति बेला हामी पर्याप्त वस्तुगत र वस्तुवादी हुन सकेनछौँ, अलि बढी मनोगत चाहिँ भयो र ती माइलस्टोनहरू अहिले हेर्दा परिमार्जन गर्नुपर्ने, हटाउनु पर्ने, कटाउनु पर्ने जो परिस्थिति देखा पर्यो त्यसले हामीले जसरी लक्ष्य निर्धारण गर्नुपर्ने हो त्यो लक्ष्य निर्धारण गर्ने कुरामा पनि कहीँ न कहीँ हामी मनोगत भएका छौँ। हाम्रो यथार्थ धरातलसँग त्यति मिलेका छैनन् भन्ने कुरा नै देखियो। जस्तो कि हामीले माघ मसान्तसम्म सम्पन्न हुनुपर्ने भनेर 1767वटा माइलस्टोन मध्ये 36% मात्रै सम्पन्न हुनु, 51% चालु अवस्थामा र 14% त सुरु नै हुन नसकेको देखियो। विडम्बना, चालु आर्थिक वर्षमा कुल 3421 तय भएका माइलस्टोन मध्ये हालसम्म 633 मात्र सम्पन्न हुनु र चालु आर्थिक वर्षको 9 महिना बितिसक्दा पनि 245 अझै सुरु नै हुन नसक्नुले हाम्रो कार्यक्षमतामाथि नै प्रश्न उठेको छ। माघसम्म कुल राजस्व सङ्कलन वार्षिक लक्ष्यको तुलनामा 39.9 झन्डै 40% र माघसम्मको लक्ष्यको तुलनामा 74% मात्र सङ्कलन भएको देखिन्छ। अझ पुँजीगत खर्च त 24% भन्दा कम भएको छ। पुँजी निर्माण नभई विकासले गति लिँदैन भन्ने कुरा हामी सबैले बुझेकै कुरा हो र अर्थतन्त्र पनि त्यो स्थितिमा चलायमान हुन सक्दैन।
आफैले किटान गरेको लक्ष्य अनुसार उपलब्धि किन हासिल हुन सकिरहेको छैन? हामीसँग अहिले पनि त्यसको चित्त बुझ्दो उत्तर अझै हाम्रो सामूहिक ढङ्गले र कन्भिन्सिङ टाइपको आधिकारिक र प्रमाणित खालको उत्तर हामीसँग छैन। बजेट अभाव भएको, तयारी नपुगेको, जनशक्ति नपुगेको, कानुनी समस्या देखा परेको र यस्तै कामबाट सधैँ नै अड्किने र पन्छिने परम्पराले हामी कहिलेसम्म यसलाई निरन्तरता पाउने हो भन्ने पनि एउटा गम्भीर प्रश्न छ र यसको जवाफ हामीले खोज्नु छ। हाम्रा नीति कार्यक्रम बजेट र कार्यक्रमबीच तादात्म्य नमिल्दा परिणाम आइरहेको छैन। मन्त्रालयहरू तथा अन्य निकायहरूले निर्धारित वार्षिक लक्ष्य र सूचक अनुसार कार्यक्रम पुरा गर्नु, कार्य सम्पादन पुरा गर्नु नपर्ने र राजनीतिक र प्रशासनिक नेतृत्वहरू निर्णय लिन हिचकिचाउने प्रवृत्ति बढ्दै जानु पक्कै पनि यो सकारात्मक सन्देशको सङ्केत होइन, यो निकै नै जटिल परिस्थितिको सङ्केत हो। यसले हामी राजनैतिक नेतृत्व र प्रशासनिक नेतृत्वको बीचमा पनि चाहिँ एकले अर्कालाई प्रभाव पार्ने गरी नकारात्मक असर गरिराखेको चित्र देखिन्छ। अहिले प्रशासनिक नेतृत्व।
प्रधानमन्त्री दाहालले सिंहदरबार विकास निर्माण प्रशासन सबै कामले तात्नुपर्ने सेलाएको महसुस आफूले गरेको बताउनुभयो। उहाँले कामकाजलाई नयाँ गति दिन गरिएको संकल्प पनि 2 महिना नबित्दै शिथिल भएको बताउनुभयो। तराई मधेस क्षेत्रमा पिउने पानी तथा सिँचाइको अभावका कारण जनता प्रभावित भएको विषयमा सांसदले सरकारको ध्यानाकर्षण गराउनु भएको छ।
भनेर म निर्देशन गरेको छु।
राष्ट्रिय सभाको बैठकको शून्य समयमा सांसद तुलसा कुमारी दाहालले मधेसका जनतालाई शुद्ध पिउने पानीको व्यवस्था मिलाउन सरकारको ध्यानाकर्षण गराउनुभयो।
छलफल जारी।
उहाँले चुरे दोहन रोकेर संरक्षण गर्न, मधेसका जलाशयको संरक्षण गर्न तथा अन्न भण्डारको क्षेत्र रहेको मधेसमा सिँचाइको व्यवस्था मिलाउन सरकारसँग आग्रह गर्नुभयो। सांसद जगप्रसाद शर्माले विनियोजित बजेट खर्च नहुने प्रवृत्तिको अन्त्य हुनुपर्ने उल्लेख गर्दै समस्याको समाधान खोज्न सरकारको ध्यानाकर्षण गराउनुभयो।
कार्यान्वयन केन्द्रित र समानुपातिक समावेशिता।
सांसद तारामान स्वारले सुदूरपश्चिमको विकास र अर्थतन्त्रको मेरुदण्डमा रहेको सेती र महाकाली लोकमार्ग निर्माणलाई तीव्र बनाउन तथा आगामी आर्थिक वर्षका लागि बजेटको सुनिश्चितता गराउन माग गर्नुभयो। सांसद भगवती नेउपानेले भानुभक्तको जन्मस्थललाई पर्यटकीय स्थलको रूपमा विकास गर्न आग्रह गर्नुभयो। सांसद विमला घिमिरेले मिटर ब्याज पीडित तथा किसानका माग तत्काल पूरा गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसद सुमित्रा विशीले जाजरकोटका भूकम्प पीडित पालभित्र बस्न बाध्य रहेको उल्लेख गर्दै तात्काल आवास पुनर्निर्माणको प्रक्रिया अघि बढाउन सुझाव दिनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले रसिया र युक्रेनको युद्धमा नेपालीहरूलाई सहभागी गराइएको भन्दै सो विषयमा प्रतिनिधि सभामा छलफल गर्न जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरेको छ। राप्रपाले प्रमुख सचेतक ज्ञान बहादुर शाही प्रस्तावक र सांसदहरू बीना लामा, अनिशा नेपाली र बीना जयसवाल समर्थक रहेर रसिया र युक्रेन बीचको युद्धमा नेपालीहरू सहभागी गराइएको भन्दै प्रतिनिधि सभामा छलफलका लागि जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरेको हो। बिहिबार संघीय संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डे समक्ष पुगेर जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरिएको हो। प्रस्तावमा नेपालीहरूलाई आर्थिक प्रलोभनमा पारी रसिया र युक्रेन युद्धमा सहभागी गराइएको उल्लेख गरिएको छ। मानव तस्करी गरी युद्ध स्थलमा नेपालीलाई पठाइएकोले यो विषयमा सरकारलाई ध्यानाकर्षण गराउँदै नेपालीहरूको ज्यान जोगाउनका लागि जरुरी सार्वजनिक प्रस्ताव पेश गरिएको प्रमुख सचेतक ज्ञानबहादुर शाहीले बताउनुभयो। उहाँले युद्ध भूमिमा फँसेकाहरूलाई तात्काल उद्धार गर्न अत्यावश्यक भएको पनि बताउनुभयो।
2079 को नियम 71 बमोजिम देहायको जरुरी सार्वजनिक महत्त्वको विषयमाथि छलफल गर्न सूचना दिएका छौँ। उपरोक्त सम्बन्धमा नेपाली आमाका हजारौं राष्ट्र सपुतहरू बिना कारण सीमित आर्थिक प्रलोभनमा परी रसिया र युक्रेन बीचको युद्धमा सहभागी गराइएको अन्तर्राष्ट्रिय जगतमै जघन्य अपराध ठानिने मानव तस्करी गरी युद्धस्थलमा लगी सयौं घाइते र कैयौंको मृत्यु भएको हुँदा यो नेपालको सार्वभौम प्रतिनिधि सभा यस्तो जघन्य अपराधको विषयमा छलफल गर्नुपर्ने र सम्बन्धित मन्त्रालय र सरकारलाई ध्यानाकर्षण गराउनु पर्ने अत्यन्त आवश्यक भएको हुँदा नेपाली आमाका छोराछोरीलाई ज्यान बचाउनका लागि जरुरी सार्वजनिक प्रस्ताव पेश गर्दछौँ। हजारौँ नेपाली आमाका सन्तानहरू बिना कारण आज रसिया र युक्रेनको बीचको युद्धमा मृत्यु हुनु परेको र युद्धमा फसेकाले तत्काल उद्धार गरिदिनु पर्ने अत्यावश्यक भएकाले।
संघीय संसद सचिवालयका महासचिव पाण्डेले यस प्रस्तावलाई छिटो पारित गर्न संसदमा पेश गरिने जानकारी दिनुभयो। फलाम उद्योगमा कार्यरत श्रमिकको व्यवसायजन्य सुरक्षाको सवालमा उद्योग सञ्चालकले ध्यान नदिएको सांसदहरूले बताउनु भएको छ। प्रतिनिधि सभा उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा सदस्यहरूले श्रमिकहरूको जीवज्यानको सुरक्षाको विषयलाई उद्योगले पहिलो प्राथमिकता दिनुपर्नेमा जोड दिनुभयो। सांसद कृष्ण कुमार श्रेष्ठले नेपालको फलाम उद्योगमा काम गर्न कामदार छिमेकी देश भारतबाट ल्याउने र ती मजदुरको ज्यान जोखिममा राखेर काममा लगाउने विषय गम्भीर रहेको बताउनुभयो। उहाँले विदेशी भएकै कारण ती मजदुरको ज्यानमाथि खेलवाड गरेको हुन सक्ने आशंका व्यक्त गर्नुभयो। सांसद श्रेष्ठले भारतीय मजदुरको दुर्घटना भएमा रक्सौलमा लगेर उपचार गराउने र मृत्यु भएपछि थोरै रकम भुक्तानी गरेर मजदुरको अधिकार हनन गरेको बताउनुभयो। सांसद डोल प्रसाद अर्यालले नेपालमा सञ्चालित फलाम उद्योगले विदेशी कामदारमाथि गरेको अन्यायबारे सरकार गम्भीर हुनुपर्ने बताउनुभयो। उहाँले कुनै पनि देशको नागरिक भए पनि मानिसको ज्यानसँग खेलवाड गर्न नहुने विचार व्यक्त गर्नुभयो।
हामीले त्यसलाई चाहिँ सम्बन्धमा समेत असर पर्ने किसिमको विषयवस्तु, यसले चाहिँ कूटनीतिक सम्बन्धमा समेत असर पर्ने विषय, जुन कुरा संसारले ढिलो छिटो त थाहा पाउँछ र हाम्रो व्यवहार र हामीले गरिरहेको यो मजदुरलाई गरिरहेको जुन व्यवहार छ यसले एउटा दूरगामी असर पार्न सक्छ र एउटा अत्यन्तै संवेदनशील विषय, कुनै देशको पनि नागरिक किन नहोस् यो देशमा आएर काम गरिसके पछाडि त्यो नागरिकमाथि हताहत हुन्छ त्यो नागरिक भन्ने त्यसको जिम्मेवारी सरकारले नै लिनुपर्ने, यही देशले लिनुपर्ने अवस्थामा हामीले चाहिँ गुपचुप राख्छौँ भन्ने यति संवेदनशील विषय चाहिँ समितिमा उठ्छ भने यो विषयमा हामी बहुत संवेदनशील भएर यसमा ध्यान दिनुपर्छ भन्ने लाग्छ। यो जो व्यक्तिको मृत्यु भए पनि त्यो जुन देशको नागरिक किन नहोस् यो देशभित्र आएर यो देशको कल कारखानामा काम गरिरहेको नागरिक भनेको यो देशको कल कारखाना उद्योग सञ्चालकले त्यसलाई ती कर्मचारीहरूलाई दिनुपर्ने, ध्यान दिनुपर्ने विषयमा यो अत्यन्तै गम्भीर र अत्यन्तै संवेदनशील विषय छ, यसमा हामी ध्यान दिनु पर्ला। सँगसँगै अब वातावरणीय कुरा छ, वातावरणमा एकदमै प्रदूषण र विभिन्न देशहरूबाट प्रायः जसो विश्वबाटै तपाईँको लोप हुन लागिसकेको प्रविधि हामी चाहिँ अझ अगाडि बढाउँदैछौँ भन्ने विषय अर्को संवेदनशील विषय छ, जसले चाहिँ प्रदूषणको विषयलाई लिएर समस्या पारिरहेको छ। अर्को अब यो अघि भन्दै हुनुहुन्थ्यो सरकारी संरचनाहरूमा चाहिँ उहाँहरूले त्यो डन्डीहरू चाहिँ प्रयोग गर्नुहुन्न र त्यसोलाई चाहिँ उहाँले इम्पोर्ट गर्नुहुन्छ अर्कै भन्ने विषय जुन आइरहनु भएको छ। त्यसो भने सरकारी संरचनामा सिंहदरबार चाहिँ हामी सुरक्षित, यहाँबाट बाहिर निस्किने बित्तिकै त हामी त असुरक्षित भन्ने त्यो विषयवस्तु हो नि त। यो त एउटा उदाहरणको लागि तपाईँको जनताले प्रयोग गर्ने चिज चाहिँ हामीले त्यसलाई मापदण्डमा त्यसको क्वालिटीमा ध्यान दिएका छैनौँ। सरकारले बनाउने संरचनामा चाहिँ अनि त्यो पास हुँदैन, सरकारले बनाउने संरचनामा पास हुँदैन, अरू ल्याएर बनाउने अनि जनतालाई चाहिँ जे पनि बेच्ने भने त यो त राज्य नभएको, सरकार नभएको देश भयो। त्यस कारणले चाहिँ यसमा गुणस्तर विभागबाट नै अघि यहाँले राख्नु भएको थियो, यहाँहरूले चाहिँ निर्मम हुनु पर्यो, यहाँहरूले बन्द गरिदिनु पर्यो। यहाँहरूले बन्द गर्ने कहाँसम्म यहाँहरूको अधिकार छ, त्योभन्दा बढी अधिकार कहाँ गएर लिनुपर्छ त्यो लिनु पर्यो। तर यस्तो किसिमको चाहिँ यहाँले दिएको जवाबमा मलाई चाहिँ चित्त बुझेन, किनभने यो यहाँले चाहिँ त्यो भन्नै मिलेन। यहाँले त निर्मम भएर निर्णय गर्नु पर्यो। यहाँलाई थाहा हुँदा हुँदै क्वालिटी छैन भन्दा हुँदै पनि यहाँले हामीले बोलायो, पटक पटक बोलायो, छलफल गऱ्यौँ, तर चाहिँ छलफल गर्दा गर्दै उहाँहरूले मान्नुहुन्न अथवा उहाँले गर्नुहुन्न, तर पछि गएर हामी चेक गर्दा क्वालिटी छैन भनेपछि त सिल मार्नु पर्यो त्यसमा।
सांसद राजु थापाले गुणस्तर मापन जस्ता विषयमा उद्योगले खेलवाड गर्न नहुने बताउँदै राज्यले विभेदकारी नीति अवलम्बन गर्न नहुनेमा जोड दिनुभयो।
अन्तशुल्क, कर यताउति लगायत सबैले बुझेकै छ। अब काहीँ कतै कुनैले यही कवाडी जहाज साहाजको टेन्डर सेन्डर पार्यो, त्यसलाई सम्बोधन गर्न सजिलो ढङ्गले ल अब यसरी राजस्वहरू सङ्कलन गरिदिउँ र त्यसलाई फाइदा केही व्यक्ति सीमित उद्योगी अथवा सीमित घरानालाई फाइदा पुगोस् भन्ने हिसाबले प्रतिस्थापन विधेयक आएको छ। त्यो मार्ग बन्द भएका स्टिल उद्योगहरूले यहाँ निवेदन दिइसकेका छ। हामीले स्पष्ट रूपमा दुवै पक्ष राखेर छलफल गर्ने भन्दा पनि यो उद्योगलाई कसरी अगाडि बढाउन सकिन्छ र कसरी गुणस्तरीय सामान दिन सकिन्छ भन्ने कुरामा छलफल हुनुपर्छ जस्तो लागेको छ। त्यस कारण अगाडिको समितिले पनि स्पष्ट रूपमा निर्देशन गरिसकेको छ। अब निर्देशन गरिसकेको कुरामा फेरि हामीले पुनर्निर्देशन गर्ने हो कि कार्यान्वयन गर्नेतिर लाग्ने हो। मैले जानकारी पाएसम्म धेरै अगाडिदेखि 3-4 वर्ष अगाडिदेखि यो बारेमा उद्योगहरू पटक पटक सबै निकायमा धाइसक्नु भएको छ। अन्तमा काहीँ नपाएपछि हाम्रो समितिमा आइसकेको छ। हामीले यो सबै कुरालाई सम्बोधन गर्नुपर्छ भन्ने मेरो चाहिँ व्यक्तिगत विचार छ। त्यस कारणले निर्देशन पनि दिने र सम्बोधन गरेर कार्यान्वयन गराउने दिशातिर हामी अगाडि बढ्नुपर्छ र तब यो समितिको पनि इज्जत रहन्छ जस्तो लाग्छ। हामी निर्देशन दिँदै जाने, सरकारले हामीलाई टेर्दैन र नटेर्ने हो भने हामी यहाँ बसेर छलफल गर्नुपर्ने को कुनै औचित्य रहँदैन। त्यस कारण मैले पुनः एकपटक भने, सम्बन्धित निकायलाई निर्देशन दिनुभन्दा अगाडि यो कार्यान्वयन गर्न सकिने ढङ्गले निर्देशन गर्नुपर्छ भन्ने।
उहाँले फलामजन्य कच्चा पदार्थ विदेशबाट आयात गर्ने तर नेपालमा भएका फलाम खानीका सम्भाव्यताका लागि सरकारले अध्ययन वा चासो नदेखाएकोमा असन्तुष्टि व्यक्त गर्नुभयो। सांसद हेमराज राईले गुणस्तरहीन सामग्रीको प्रयोगले गर्दा भौतिक संरचनामा क्षति पुग्ने उल्लेख गर्दै यसको उचित समाधान खोज्न आवश्यक रहेको बताउनुभयो। भूकम्पीय जोखिम रहेको देशमा मापदण्ड नपुगेका सामग्रीको प्रयोग हुने भएकोले बनाएको संरचना टिकाउ नहुने अवस्था सिर्जना भएको बारे गम्भीर हुन जरुरी रहेको बताउनुभयो। अब आर्थिक समाचार। चालु आर्थिक वर्षको माघमा जीवन बीमा कम्पनीहरूको व्यवसाय बढे पनि निर्जीवन कम्पनीको घटेको छ। नेपाल बीमा प्राधिकरणको तथ्याङ्क अनुसार माघमा जीवन बीमा कम्पनीहरूले नयाँ बीमा लेख बिक्री तथा नवीकरणबाट 12 अर्ब 66 करोड 2 लाख रुपियाँ बीमा शुल्क सङ्कलन गरेका छन्। पुसको तुलनामा माघमा कम्पनीहरूको बीमा शुल्क 19 करोड रुपियाँले बढेको छ। माघमा जीवन बीमा कम्पनीहरूले कुल 4,48,000वटा बीमा लेख जारी गरी 2 अर्ब 29 करोड रुपियाँ प्रथम बीमा शुल्क उठाएका छन्। यसैगरी नवीकरणबाट उनीहरूले 20 अर्ब 36 करोड रुपियाँ बीमा शुल्क सङ्कलन गरेको प्राधिकरणले जानकारी दिएको छ। चालु आर्थिक वर्षको माघसम्ममा सक्रिय जीवन बीमा लेख संख्या 1 करोड 37 लाख छ। यसबाट कम्पनीहरूले 86 अर्ब 88 करोड रुपियाँ बीमा शुल्क सङ्कलन गरेका छन्। माघमा उनीहरूले 2,50,000वटा बीमा लेख जारी गरी 2 अर्ब 99 करोड 62 लाख रुपियाँ शुल्क सङ्कलन गरेका छन्। चालु आर्थिक वर्षको माघसम्म निर्जीवन बीमा कम्पनीहरूले 16,71,000 बीमा लेख जारी गर्दै 22 अर्ब 39 करोड 22 लाख रुपियाँ भन्दा बढी बीमा शुल्क सङ्कलन गरेका छन्। गत वर्षको तुलनामा बीमा लेखको संख्या वृद्धि भए पनि बीमा शुल्क भने घटेको छ। यसैगरी चालु आर्थिक वर्षको माघसम्ममा लघु जीवन बीमा कम्पनीहरूले 4 करोड 22 लाख 65 हजार रुपियाँ र निर्जीवन लघु बीमाहरू कम्पनीहरूले 7 करोड 5 लाख रुपियाँ बीमा शुल्क सङ्कलन गरेका छन्। आर्थिक गतिविधिमा आएको शिथिलतासँगै बैंक तथा वित्तीय संस्थाको कर्जा प्रवाह घट्नुको साथै व्यावसायिक गतिविधिमा समेत प्रभावित भएपछि बीमा कम्पनीको व्यवसाय प्रभावित बन्दै आएको छ। पछिल्लो समय बैंकमा बढेको तरलता, राष्ट्र बैंकको लचिलो मौद्रिक नीतिसँगै बीमा व्यवसायमा पनि केही सुधार हुन थालेको बीमकहरू बताउँछन्। अब अन्तर्राष्ट्रिय समाचार। भारतका मुख्य राजनीतिक दलहरूको आम्दानी मध्ये झन्डै 77% हिस्सा सत्ताधारी भारतीय जनता पार्टी भाजपाको मात्रै रहेको खुलेको छ। एसोसिएसन फर डेमोक्रेटिक रिफर्म ADR को प्रतिवेदनमा 6वटा राजनीतिक दलले आर्थिक वर्ष 2022-23 को आम्दानी सार्वजनिक गरेका छन्। गएको आर्थिक वर्षमा 6वटा दलले 30 अर्ब 77 करोड भारु आम्दानी गरेकोमा भाजपाले मात्रै 23 अर्ब 61 करोड भारु रहेको छ। ADR का अनुसार 6वटा राष्ट्रिय दलहरूको कुल आय 76.7% हिस्सा भाजपासँग छ। एएनडीआरका अनुसार एकै वर्षमा भाजपाको आमदनीमा उल्लेखनीय वृद्धि भएको छ। सन् 2021-22मा भाजपाको आमदनी 19 अर्ब 17 करोड रहेकोमा 2022-23मा बढेर 23 अर्ब 60 करोड पुगेको छ। दोस्रो स्थानमा रहेको काङ्ग्रेस अहिले भने जम्मा 4 अर्ब 52 करोड भारु मात्र आमदनी घोषणा गरेको छ। मुख्य 6वटा दलको आमदनीमा काङ्ग्रेसको हिस्सा 14.70% रहेको छ। त्यसैगरी आम आदमी पार्टीको आमदनी 85 करोड 17 लाख भारु रहेको छ। आम आदमीले पनि एक वर्षमा झन्डै दोब्बरले आमदनी बढाएको हो। विश्वकै सबैभन्दा कम रहेको दक्षिण कोरियाको जन्मदर झन्डै घटेको छ। दक्षिण कोरियाले सार्वजनिक गरेको तथ्याङ्क अनुसार सन् 2023मा देशको जन्मदर 8%ले घटेर 0.62 0.72%मा झरेको छ। हरेक वर्ष जन्मदर घटिरहेको दक्षिण कोरियामा सन् 2022को जन्मदर 0.78% र सन् 2021मा 0.81% थियो। विकसित देशको जनसङ्ख्या थिर राख्न प्रति महिला जन्मदर 2.1 आवश्यक हुने विश्व स्वास्थ्य संगठन WHOले जनाएको छ। दक्षिण कोरियामा जन्मदर घट्ने क्रम यही गतिमा रहने हो भने अबको 50 वर्षमा काम गर्ने उमेर मानिसको संख्या आधा हुने र सन् 2021 सम्ममा जनसङ्ख्या नै आधा हुने भन्दै कोरियाली अधिकारीहरूले चिन्ता व्यक्त गरेका छन्। सन् 21 सम्ममा दक्षिण कोरियाको आधा जनसङ्ख्या 65 वर्षमाथि हुने देखिएको छ। यसले देशको अर्थतन्त्रसँगै निवृत्ति भरण र सामाजिक सुरक्षामा नराम्रो असर पुग्ने भन्दै दक्षिण कोरियाका राजनीतिज्ञहरूले यसलाई राष्ट्रिय सङ्कटकाल भनेको बीबीसीले जनाएको छ। दक्षिण कोरियाका महिलाहरूले कामको निरन्तर चक्रमा अड्किनु पर्दा आफूहरूसँगै बच्चा जन्माउने पर्याप्त समय नभएको प्रतिक्रिया दिएका छन्। निरन्तर काम गर्न नसके आफू पछाडि पर्ने वा असफल हुने उनीहरूको तर्क छ। एक पुस्ताको अवधिमा गरिबबाट विकसित देशको स्थितिमा पुगे पनि दक्षिण कोरियाको सामाजिक सुरक्षा कमजोर छ। यसरी बच्चा जन्माउने दम्पतिलाई दक्षिण कोरियाले झन्डै 13 लाख रुपियाँ बराबरको नगद भुक्तानी दिए पनि जन्मदर घटिरहेको छ। चीन, जापान लगायतका विश्वका अरू विकसित देशहरूमा पनि जनसङ्ख्या घटिरहेको भए पनि दक्षिण कोरियाको जस्तो चरम सङ्कट अरू देशमा छैन। अब खेलकुद समाचार। त्रिदेशीय T20 cricket श्रृङ्खलामा नेदरल्यान्डले नामिबियालाई 59 रनको फराकिलो अन्तरले हराएको छ। नेदरल्यान्डले दिएको 248 रनको विशाल लक्ष्य पछ्याएको नामिबियाले 20 ओभरमा 7 विकेट गुमाएर 188 रन मात्र बनाउन सक्यो। T20 क्रिकेटमा नेदरल्यान्डले बनाएको यो सबैभन्दा धेरै रन हो। यसअघि सन् 2021मा नेदरल्यान्डले नेपालसँगको खेलमा 209 रन बनाएको थियो। त्यस्तै त्रिवी क्रिकेट मैदानमा बनेको यो रन अहिलेसम्मकै धेरै हो। यसअघि सन् 2021मा नेपालले नेदरल्यान्डसँगको खेलमा 238 रन बनाएको थियो। यो जितसँगै नेदरल्यान्डले 2 खेलमा 4 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। नामिबिया 2 अङ्कसहित दोस्रो स्थानमा छ र दुईवटै खेल हारेको नेपाल पुछारमा छ। प्रतियोगितामा भोलि नेपाल र नामिबिया बीच खेल हुनेछ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।